सूत्र लाइभ हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण भ्युवर्सलाई हार्दिक स्वागत गर्न चाहन्छु। आइसकेको छु म सृष्टि।
म सृष्टि।
तिमी पनि सृष्टि भएको, कङ्ग्रेचुलेसन।
अहिले उहाँको हेऱ्यो क्या, यो प्याटर्न अलिकति कपी क्यारिकेचर गर्नु खोजेको छ।
यस।
ओके, तिमीलाई धेरै बधाई छ सृष्टि भएकोमा। र म निराजन र अर्को
तर अलमलिन भयो होला ऊ निराजन, म सृष्टि भनेको छु, त उहाँ चाहिँ को होला त्यसो भए?
अब के भन्छ,
गेस, 2 मिनट चाहिँ गेस गर्न दिउँ न त, को होला भनेर, होइन?
कतिजनाले त होइन फिल्मी नेपालको अहिले एकदमै के छ होइन,
हेर पहिल्यै खुलाइदियो कि अब अलिकति एउटा उ गरेर फिल्मी नेपालको भनिदिइहाल्यो अब।
फिल्मी नेपालको भ्युवर्सहरूले उहाँलाई चिनिहाल्नुहुन्छ होइन। त्यो बाहेक आजबाट सूत्र इन्टरटेनमेन्टको भ्युवर्सहरूले पनि चिन्नुहुनेछ।
अफकोर्स। यस,
सी is फिल्मी नेपालको मोस्ट ट्यालेन्टेड अनि ब्युटिफुल भिजे सरू महर्जन।
हेर न।
कस्तो तारिफ गर्दैछु झन् कस्तो
Yes, hello. Thank you, thank you, Srishti, and thank you so much. First of all, I'm very excited, होइन? अघि एक्साइटमेन्टमा यहाँ झन्डै के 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 भइसकेको थियो, होइन? र सूत्र लाइभमा जहिले हेर्थेँ एज अ भ्युअर, सो आज चाहिँ यहाँ पार्ट हुन पाउँदा I'm very very happy,
कतिको ह्याप्पी छौ?
एकदम ह्याप्पी।
सो निराजन, तिमीलाई कस्तो लागिरहेछ सरू आज हामीसँग यस्तो जोइन गरिरहेछ होइन? मक्क परेर केही बोल्नै सकिरहेको छैन निराजन।
अनि दुईजना केटीहरूको बिच अलिकति निराजनलाई
अहिले सँगै अलिकति लजाएको होला नि त, अलिकति
लजाएको, एकदमै लजालु छ फेरि उसको भन्नुपर्दा चाहिँ है।
गीत गाइदिनु न त, लजालु लजालु मुस्कान प्रियसी।
हो नि त, हाम्रो सृष्टि
That means उसलाई यो गीत आउँदैन।
कस्तो बुझ्छ क्या, कस्तो बुझ्छ, अनलाइक
ओके,
होइन, लजाएको स्वभाव होइन, अलिकति फर्स्ट केटीलाई हेर्नु बित्तिकै प्याच बोल्नु हुँदैन क्या, अलिकति
निराजन। कस्तो ए प्याच
रेस्पेक्ट हो,
बिस्तारै आउनुपर्छ
राम्रोसँग बोल्दा नि त हुन्छ।
होइन? He's being a gentleman, होइन?
होइन, अलिकति बिस्तारै आउनुपर्छ नि। कहाँ सृष्टि जस्तो पहिले सम्पूर्ण भ्युवर्सहरू पहिले जानु त अलिक बिस्तारै मेरो भ्युवर्सहरू आउनुहुन्छ।
जेन्टलम्यान बनेको होइन। यस्तो हुन्छ फेरि, केटीहरू अलि चुल्बुल भएको पनि राम्रो देखिन्छ, अनि केटाहरू चाहिँ जेन्टल भएको, होइन, अलि हम्बल भएपछि केटाहरूले ए is very gentle भनेर उसलाई केटीहरूलाई इम्प्रेस पार्न आउँदो रहेछ निराजन।
हो त्यही त, केटाहरूलाई अलिकति
That means हो निराजन।
वाह, त्यही भएर धेरै केटीहरू इम्प्रेस्ड पनि भइसके है।
देखेँ फर्स्टमा अलिअलि कम्प्लिमेन्ट भइसक्यो ल,
निराजनको फ्यान फलोइङ चाहिँ यति धेरै भइसक्यो।
र सूत्र लाइभ त म होइन जहिले एज अ भ्युअर्स हेरि नै रहेको हो, होइन? र एकदमै रमाइलो लाग्छ। सो I hope आज पनि म पार्ट हुन पाउँदाखेरि चाहिँ अब रमाइलै होस्, हुनेछ भन्ने लागिरहेछ।
के सोचिरहेको छु, के होला के होला भनेर सोचिरहेको छु।
रमाइलो हुन्छ डेफिनेटली, because हामी अफ लाइन अफ एयर पनि हामी एकदमै रमाइलो गर्ने मान्छे, मस्ती गर्ने मान्छे हो, होइन?
मस्ती गर्छौ है, एकदमै धेरै मस्ती,
We guys are very good good friends. त्यही कारण यो फ्रेन्डसिप चाहिँ आज सूत्र लाइभमा।
मजाले देख्नु भयो,
मजाले देखिन्छ हामी तिनजनाको फ्रेन्डसिप कस्तो छ भन्ने कुरा।
यस।
राम्रो छ।
निराजन कस्तो टाउको टाउको मात्र हाँसिरहेछौ त पुरा, मक्ख छ निराजन।
अनि निराजनलाई कस्तो लागिरहेछ दुईजना केटीहरूको बिचमा त होइन, साइडमा बसेर लाइभ गर्न पाउँदा?
अनि म त एकदम मक्ख छु, तर आज म अचम्म मानेर सृष्टिलाई हेरेको छु कि मभन्दा बढी पसिना उसलाई आएको छ, नाकको टुप्पोमा हेर्नु न।
किन किन हो त्यो
निराजनले मलाई धेरै नोटिस गरिरहेको छ क्या।
टक्क पसिना आएछ आज। किन पसिना आयो आज?
निराजन, तिमी पनि मेरो फ्यान भयौ।
किन पसिना आयो भने
आज मलाई होइन त्यस्तो केही छैन, किन पसिना आइरहेछ र मैले त त्यस्तो
फिल गरेको छैन?
होइन उहाँले त्यस्तो।
अलिकति पुसिसकेँ हेर्दा हेर्दै।
ओके, सो यस्तै कुराकानी, रमाइलो कुराकानी त छँदै नै छ, तपाईँहरूले देख्नुहुन्छ होइन। अब चाहिँ हामी आजको टपिकको बारेमा कुराकानी गर्नेछौँ र टपिक के हो भनेर चाहिँ आज हाम्रो एकदमै ह्यान्डसम भिजे निराजनले खुलाउनु हुनेछ सदाको चाहिँ। सो निराजन,
आजको टपिक के थियो भने, के थियो
के थियो त?
पार्टिङ
अलिकति बिर्से जस्तो गरिदिउँ भने उसले
Where's the party
हो, उसले
भनिदिइहाल्छ।
tonight?
ऊ कहाँ होइन हामीसँग बसेर ऊ एकदमै आउट अफ ट्र्याक भइसक्यो भन्ने मलाई लागिरहेको थियो, त्यही भएर मैले
यस आजको हाम्रो टपिक भने
ए
सम्झाइदिएको उसलाई।
के छ भने पार्टी मुडमा छौँ हामी र आज पार्टीको कुरा गर्नेछौँ
होइन, तर यस्तो हुन्छ, लाइभमा अब सस्पेन्ड पनि के गर्नु, होइन? एक त हामीले अलरेडी राखिसकेको छ, होइन, हाम्रो के अरे टपिक लाइभको माथि क्याप्सनमा, होइन?
टपिकमा।
त्यही कारण सस्पेन्ड अलिकति रमाइलो हुँदैन, भनिदिइहाल्यो पनि हुन्छ। That's nice.
र आजको Topic भने चाहिँ हाम्रो पार्टी कति गर्नुहुन्छ तपाईँले, पार्टी लभर को को हुनुहुन्छ यहाँ, कसरी पार्टी गर्नुहुन्छ र फर्स्ट अफ अल पार्टी भनेको के होला भनिदिनुहोस् त।
पार्टी भनेको के हो ल सरूले भन्छ आज पार्टी भनेको के हो?
पार्टी भनेको अब सबैको त्यो फरक फरक डेफिनेसन हुन्छ, पार्टीलाई लिने पर्सेप्सन सबैको फरक फरक हुन्छ, होइन? सो पार्टी त्यो वाइल्ड पनि हुनसक्छ, पार्टी एकदम साइलेन्स पनि हुनसक्छ कि। सो पार्टी is like फेरि यस्तो छ, पार्टी फेरि देश अनुसार पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? कन्ट्री अनुसारको पार्टी गर्ने स्टाइल फरक हुन्छ, मान्छे अनुसारको फरक हुन्छ, यङ्स्टरको पार्टी गर्ने स्टाइल फरक हुन्छ, अलिकति depends जेनेरेसनको, होइन, जेनेरेसन सबै चाहिँ अलि फरक हुन्छ, मान्छेको पर्सेप्सन को हिसाबमा जान्छ पार्टी चाहिँ।
फरक हुन्छ, yes, it depends on generation. जस्तै मानिलिउँ होइन, अब हामीलाई त हामी पार्टी कसरी गर्छौँ होइन, हामी एज अ टिनेज होइन कसरी पार्टी गर्छौँ हामी जस्तोले चाहिँ भन्ने त थाहा भइहाल्छ होइन। तर हुन्छ नि जस्तै ओल्ड एजहरूले चाहिँ पार्टी कसरी गर्नुहुन्छ होला, एकछिन इमेजिन गरौँ न, जस्तै एकछिन कुराकानी गरौँ न। ओल्ड एज जो हुनुहुन्छ नि, जस्तै हाम्रो
बाजे बजाहरूले
हामीभन्दा बाजे बजै, यस,
बाजे बजे भन्दा नि अब यस्तो यस्तो हुन्छ कि अब जस्तै हामीभन्दा पनि अब जस्तै हाम्रो बुवा आमाको अलिकति डिफ्रेन्ट हुन्छ। हाम्रो बुवा आमाको भन्दा पनि हाम्रो ग्रान्डफादर को पनि अलिक फरक हुन्छ।
उहाँहरूको बुवा आमाको पनि फरक हुन्छ, गर्नुहुन्छ,
तर पार्टी चाहिँ सबैले गर्नुहुन्थ्यो र गर्नु पनि हुन्छ कि। अहिले पनि हाम्रो ड्याडहरूको पनि एउटा ड्याड ममहरूको सर्टन यो ग्रुपमा पार्टी हुँदाखेरि हामी जान्छौँ होइन, त्यो अर्कै स्टाइलको हुन्छ,
हुन्छ, जान्छ। तर हामीलाई चाहिँ फेरि त्यस्तो पार्टी जोइन गर्दा चाहिँ एकदम बोरिङ हुन्छ क्या, बोरिङ।
बोर फिल हुन्छ, राइट।
किनभने उहाँहरूको आफ्नो हुन्छ नि कुराकानी गर्ने शैली डिफ्रेन्ट हुन्छ, एज डिफ्रेन्सले गर्दा हामी उहाँहरूको पार्टी जोइन गर्न त्यति मन लाग्दैन क्या।
एज डिफरेन्सले पनि
तर हामी हुन्छ नि आफ्नो आफ्नो साथीहरूसँग चाहिँ पार्टी नै कहिले नछुटाउँ जस्तो है, 5 मिनट ढिला हुँदा पनि ला के के छुट्यो होला भन्ने टाइपको एउटा हुन्छ नि।
हो,
निराजन, तिमी चाहिँ कतिको पार्टी लभर हो त?
पार्टी लभर यस्तो अब लाइफ जिन्दगी भने दुई दिनको दिन हो,
2 दिन हो?
दुई दिनको भन्ने गरेछन्, दुई दिनको त हो नि होइन।
हिजो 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 राति पनि पार्टी गरेको थियो निराजनले।
2 दिन पछाडि चाहिँ ल, 2 दिन पछाडि चाहिँ के हो?
यस्तो मेरो आँखाको कालो कालो हुन्छ मेरो आँखा धेरै जस्तो, यो बेलुका सुत्यो भने अलि म चाहिँ पार्टी गर्छु, अलि लेट नाइट अलिक पार्टी मनपर्छ, त्यही हो लेट नाइट पार्टी।
यसो कि यो आँखा अलि रातो रातो छ होइन, सुतेन भने डार्क सर्कल। कस्तो खाले पार्टी हुन्छ निराजनको?
हाम्रो मेरो पार्टी चाहिँ
लिमिट
के त
सबको लागि पनि भयो।
लाइभमा खुलाउन पर्ने मिल्ने हो कि नमिल्ने हो भने कि
डान्स गर्ने? नमिल्ने हो त्यो, अनि तिम्रो अनुसारले हो होइन?
होइन, खुलाउनु मिल्छ। पार्टी भन्ने बित्तिकै अब ग्रुपमा हुन्छ, अब डेट भनेको अर्कै छुट्टै हुन्छ नि त।
त्यो त यस्तो हो क्या, जस्तै होइन पार्टी गर्ने भनेको अब साथीभाइसँग बसेर हल्का फुल्का ड्रिङ्क गर्ने या त डान्स गर्ने होइन, कि त अब सबै मिलेर कुराकानी मात्रै गर्ने हुन्छ कि के कस्तो टाइपको पार्टी हुन्छ तिमीहरूको?
कुन कति कस्तो मतलब कतिको वाइल्ड कतिको।
कतिको वाइल्ड हुन्छ र होइन, कि झगडा गर्ने हुन्छ कि?
वाइल्ड चाहिँ अब यस्तो अब ग्रुपमा कस्तो कस्तो क्यारेक्टर हुन्छ होइन, क्यारेक्टरले नै त्यो पार्टी मुड ल्याउने हो। अब कस्तै कहिले कहिले कस्तो हुन्छ नि, अर्को ग्रुप सिरियस ग्रुप छ भने अब त्यो पार्टी सहज नर्मल टाइपको हुन्छ, म्युजिक बजाउनु सानो नाच गान हुन्छ। अब एकदम क्रेजी एकदम मिल्ने साथीहरू छन्, बब्बाल पार्टी हुन्छ, बेलुकै के हुन्छ कुनै प्लान बिनाको पार्टी हुन्छ क्या।
फेरि यो मुड रहेछ क्या, मैले भनेको हुन्छ नि, अब सेम ग्रुप अफ फ्रेन्डमा पनि कहिलेकाहीँ आफ्नो मुड भएन भने त्यो कहिले पनि ऊ हुँदैन हुन्छ नि।
हो
यस,
र पार्टीमा अब भनौँ न कसरी ड्रिङ्क गर्नुहुन्छ कसरी गर्नुहुन्न
गर्नु
गर्नु हुँदैन,
होइन, तर त्यो पार्टी गर्नलाई ड्रिङ्क पनि गर्नु पर्दैन क्या। जब त्यो मुड आउँछ नि, त्यो मुड आएपछि यो लाइक कन्टिन्यू पार्टी गर्छ क्या मान्छेले हुन्छ नि।
आफै
खानै पर्छ भन्ने छैन।
अँ ओ अनि फेरि यस्तो
छैन। तर के भन्छ, नखाइकन पनि यस्तो हुन्छ भन्ने पनि छैन, किनभने त्यो भनेको पनि एउटा हुन्छ नि, त्यसले राम्रो माहौल पनि क्रिएट गर्छ क्या कहिलेकाहीँ ड्रिङ्क्सले, हो कि होइन?
हो, ड्रिङ्क्सले चाहिँ कस्तो हुन्छ भने तपाईँको मुड त्यो
एक्सपिरियन्स हुने अल्कोहलिकको मान्छे।
कसैले चाहिँ यस्तो हुन्छ क्या, यस्तो यस्तो भन्दा पनि यस्तो हो क्या, कोहीजना चाहिँ एकदमै हुन्छ इन्ट्रोभर्ट टाइपको हुन्छ अनि
अँ
उहाँहरूको लागि चाहिँ चाहिन्छ, उहाँहरूको लागि चाहिन्छ।
हल्का ड्रिङ्क गरेर चाहिँ खुलेर आउने हुन्छ क्या, अनि
अँ
र हामी जस्तो एकदमै पहिले नै चकचके मान्छेहरूलाई चाहिँ अलिकति चाहिँदैन होइन।
नत्र यत्तिकै पनि यत्तिकै माहौल बनाइहाल्नेलाई चाहिँ त्यस्तो चाहिँदैन होइन।
र ओ इन्ट्रोभर्टहरूलाई
तर कोही चाहिँ हुन्छ नि एकदमै नखुल्ने, टाइम लिने इन्ट्रोभर्ट टाइपको मान्छेहरूलाई चाहिँ अलिकति खाएपछि मात्रै कुराकानी गर्न आउने, हाँस्ने बोल्ने हुन्छ कि।
हो, र लिमिटमा खायो, पार्टीमा लिमिटमा खाएर पार्टी गर्ने हो भने चाहिँ drinking is also not
अनि
अँ
not
bad भनौँ न होइन,
लिमिट हुन्छ नि त्यसको नि।
bad, drinking is not bad होइन, जब आफ्नो एउटा लिमिटले होइन कसैलाई हार्म नगर्ने गरी खाइन्छ भने That is not bad है।
लिमिटमा खायो भने चाहिँ।
सो
फेरि हाम्रो लागि त, मेरो लागि चाहिँ specially party means music and dance क्या
अँ
एक्ज्याक्टली मलाई पनि त्यही हो होइन, because I am very big dance हुन्छ नि, डान्स लभर हो म चाहिँ होइन।
होइन, dance लभर। यसमा चाहिँ सृष्टि र म एकदम सेम सेम हो, we even talk so much होइन। यो कुरामा चाहिँ, डान्सको कुरामा चाहिँ we both love to dance.
है।
तर अब एज बढ्दै गर्दाखेरि अब काम भन्छ, यो भन्छ, त्यो भन्छ, सर्टन रेस्पोन्सिबिलिटी भन्छ, कहीँ कहीँ मलाई चाहिँ अब अलिकति डान्स गर्न कम भएको जस्तो फिल भएको छ। सृष्टि, तिमीलाई के लाग्छ?
मलाई पनि त्यही लाग्छ होइन, तै पनि
इभन पार्टी जाँदाखेरि पनि मलाई होइन अलिकति कन्सियस भए जस्तो होइन, अब हुन्छ नि लाइक गरौँ कि नगरौँ जस्तो, त्यस्तो खाले।
भन्ने हुन्छ। अनि फेरि यस्तो हुन्छ, त्यो इन्भाइरोमेन्ट हेरेर पनि
यस्तो हुन्छ कि हुँदैन, कसरी नाच्नु मन लाग्यो ला मलाई कसैले हेरिरहेको छ नाचौँ कि ननाचौँ जस्तो हुन्छ कि
त्यो चाहिँ हुँदैन मलाई, त्यो चाहिँ हुँदैन।
त्यो भन्दा पनि होइन, त्यो हुँदैन होइन, त्यो हुन्छ होइन त्यस्तो।
कोही कोही बेला हुन्छ नि त, अलिकति ला त्यसले हेरिरहेको छ यार कस्तो नाची भन्ने टाइपको नि हुन्छ नि त।
म चाहिँ त्यो भन्दा पनि इन्भाइरोमेन्ट हेर्छु क्या, जस्तै अब आफ्नो एकदमै
होइन,
कस्तो हरियाली चाहिन्छ क्या तपाईँलाई।
मिल्ने होइन, हरियाली भन्दा पनि एकदमै आफूलाई मन परेको गीत आउनु पऱ्यो, त्यो भन्दा पनि मेन इम्पोर्टेन्ट कुरा चाहिँ आफ्नो फ्रेन्ड सर्कल एकदमै क्लोज हुनु पऱ्यो।
अँ फ्रेन्ड सर्कल हुनु पर्यो। अँ हो, अब अब साथीहरूको बिहेमा जाँदाखेरि, पार्टीमा जाँदाखेरि पनि होइन, एकदमै क्लोज फ्रेन्डहरूकोमा चाहिँ होइन गएर तानेर आफै नाचिन्छ।
अब जो पायो त्यहीको अगाडि गएर डान्स गर्नु पनि सकिँदैन, त्यो त कसैले नाच भन्नै पर्दैन, नाच्ने हो।
तर अलिकति ठिकठिकैमा पनि जान्छ नि हामीलाई क्लासमेटहरूकोमा, तब चाहिँ अनि आउँदैन कि त्यो नाच्न आउँदैन क्या।
चिकटिकेमा नाच्न आउँदैन, आउँदैन, नाच्नै आउँदैन क्या, कति ताने पनि होइन मन त लागे हुन्छ।
सो त्यो that means मैले अहिले रियलाइज गरेको कम्फर्टेबल लेभल पनि चाहिँदो रहेछ।
चाहिन्छ हो, कम्फर्टेबल लेभल चाहिन्छ एउटा, र एकदमै क्लोज फ्रेन्ड सर्कल हुनुपर्छ नाच्नको लागि। सो त्यही हो है, नत्र भने त्यतिकै चाहिँ नाच्न सकिँदैन क्या, जुन पायो त्यही पार्टी भन्दैमा यतिकै नाच्न सकिँदैन।
ओ तपाईँहरूलाई चाहिँ कतिको पार्टी गर्नु मनपर्छ होइन? अघिदेखि हामीले चाहिँ
हामीलाई कमेन्ट गर्नुहोस्।
तपाईँहरूले
एक्सपिरियन्स भने छ, तपाईँहरूको पनि भन्नुहोस्। अनि पार्टीमा चाहिँ कति कमेडी मोमेन्टहरू हुन्छ क्या, कस्तो कस्तो हुन्छ हुन्छ नि पार्टीमा, त्यो त एकदम।
कोही पार्टी गर्दा चाहिँ हल्का ड्रिङ्क गरेर एकदमै झगडा गर्ने हुन्छ नि, के त्यतिकै सानो इस्युमा पनि होइन, कहिलेदेखिको छ भने पनि न्यु खोज्ने, ल्याङ ल्याङ भन्थ्यो झापाली भाषामा होइन, हो त्यो गर्ने
ल्याङ ल्याङ गर्ने टाइपको हेरिन्छ।
अनि यस्तो झगडा पनि अनि एकदम स्टाइलमा नाचिदिने मान्छेहरूले कि एकदमै त्यो आफ्नै आफ्नै सुरमा कसैले हेरोस् नहेरोस्
हुन्छ। त्यो कहिले ननाच्नेहरू पनि नाचिराख्नु भएको हुन्छ।
त कहिले नसोचे जस्तो एक्सपेक्टेसनमा नभएकै कुरा गरिदिन्छ नि कसैले।
मतलब छैन।
अब एकदम मिल्ने साथ छ, सिम्पल भइरहेछ, ठिक्क बोलिरहेछ, पार्टीमा चाहिँ एक्कासीले ड्रिङ्क गरेर ट्याक्क उसको नयाँ अवतार देखाउँछ नि, त्यतिखेर झन् छुट्टै मजा आउँछ क्या, सोचेकै हुन्न क्या।
हो, अँ, त्यतिखेर मजा आउँछ, राइट राइट। र फेरि कस्तो हुन्छ भने अब कोही चाहिँ एक्लै पनि नाचिरहेको हुन्छ कि याद गरिरहेको छ पार्टीहरूमा नर्मल्ली कि
अँ
हो।
होइन। र फेरि यस्तो बिहेको
अनि त्यही एक्लै नाचेको भिडियोहरू चाहिँ भोलिपल्ट भाइरल पनि भइरहेको हुन्छ क्या।
फेरि फेरि फ्यामिली फङ्सन र क्लबको पार्टी पनि डिफरेन्ट छ। फेरि
अँ
डिफ्रेन्ट छ।
भास्टली हेऱ्यो भने चाहिँ पार्टीको धेरै धेरै हुन्छ नि प्रकारहरू छ नि कि होइन। जस्तो अब अघिदेखि हामी फ्यामिली फङ्सनको पार्टीको कुरा गरिरहेको छौँ, फेरि क्लबको पार्टी चाहिँ फेरि अर्को स्टाइलको हुन्छ होइन, which I have very less experience, एकदम म लेस एक्सपिरियन्स छ।
अर्कै हुन्छ, अर्कै मजा नै अर्कै हुन्छ होइन।
भाइ निराजनको कस्तो छ एक्सपिरियन्स क्लबको पार्टी कस्तो हुन्छ?
निराजनको अलिक हामीभन्दा चाहिँ he loves
क्लब
मलाई चाहिँ एकदम लेस छ एक्सपिरियन्स।
club partying होइन।
सृष्टि, तिम्रो कस्तो छ?
मलाई त झन् थाहा नै छैन क्लब पार्टिङ कस्तो हुन्छ भनेर, तर मलाई एकदम एक्सपिरियन्स गर्न मन चाहिँ छ होइन।
हो, सो I have मतलब एक्सपिरियन्स छ तर एकदम लेस एक्सपिरियन्स छ होइन। So I can't talk about it धेरै किनभने मलाई लेस एक्सपिरियन्स छ।
र निरा यस
मलाई चाहिँ के हुन्छ, त्यहाँ चाहिँ चिन्ने मान्छे कोही हुँदैन, सर्टेन हाम्रो दुई चारजना ग्रुप हुन्छ र नचिन्ने मान्छेहरू पनि नचिन्नेसँगै पार्टी गरेर आउँछ क्लबमा चाहिँ होइन।
अँ
हो।
सो मलाई यतिको थाहा छ, निराजनले अलि एक्सप्लेन गर्न सक्छ कि।
होइन, क्लब भाइब्स भन्दा कस्तो हुन्छ, क्लब भाइब्स भन्दा अनसर्टन भाइब्स हुन्छ। जस्तै अब मुडमा गएको हुन्छ हामी, अलिकति त्यो लाइटिङले छुट्टै मुड दिइरहन्छ, म्युजिक होइन त्यो बेस ट्याम ट्याम कानमा हानिरहन्छ, अगाडि बारले मजाले खेलाइदिइरहन्छ होइन, त्यतिकै
म्युजिक होइन, प्लेस यतिकै जिउ भन्छ होइन।
अनि कसो हामीले फ्रेन्ड्सहरूलाई कम्युनिकेट गर्नु पऱ्यो भने कति गाह्रो हुन्छ त्यहाँनिर,
त्यो ट्युनले हल्लाउँछ क्या,
हो,
केही भन्नु पऱ्यो भने पनि।
हात चल्छ नि त, हात चलेर उही नाचेको यस्तो आँखा यस्तो हो नि त,
यो एक्सपिरियन्सले बुझ्छ क्या, यो
तिमी कतिको नाच्छौ?
ओइ त्यो दामी केटी रहेछ जो जो भले यसरी हो नि त।
एक्सपिरियन्सले बुझ्छ क्या। ओ, त्यो एक्सपिरियन्सले बोल्यो उसको।
ओ तिमी तिमी कतिको नाच्छौ क्लबहरूमा?
होइन, क्लबमा म त्यति नाच्दिनँ। कहिले फर्स्ट फर्स्ट क्लब जाँदा त म यत्तिकै उभिएर बस्थेँ कि। अनि एकचोटि म तपाईँलाई एक्सपिरियन्स, भिक्ट्री क्लब म गएको थिएँ, भिक्ट्री क्लबमा है, अनि जस्तै 11 बजेको थियो, अनि म फर्स्ट फर्स्ट क्लब चाहिँ नाच्नै नआउने क्या, सब साथीहरू चाहिँ नाच्ने, म सिधा गएर उभिरहेको थिएँ कि। अनि बाउन्सर साइडमा थियो क्या, बाउन्सरको साइडमा यत्तिकै उसो बाउन्सर हुन्छ क्लबमा, अनि यसरी उभिरहेको थिएँ। अनि एउटा केटी मजाले नाच्दै आएको थियो क्या, फुल फ्लेक्स गरेको थियो क्या, च्याप्पा हात सायो फुत्त घुमाइदियो। म त ला मैले केही गरेँ कि यसले झापड हाल्नु लाग्यो भने लास्ट उसले नचाएको रहेछ क्या। अनि त्यतिखेर चाहिँ उसले नचाइदिएको थियो कि, म त्यस्तै थिएँ फर्स्ट टाइममा होइन।
ओ, तिमीले नचाउनु पर्नेमा उसले नचाइदियो। हो, कति लक्की।
अनि लकी खै केटीको अनुहार चाहिँ राम्रोसँग हेर्नु पाइनँ, खोजेको पछि पछि नचाहेर कहाँ गयो।
यो चाहिँ प्रायः सबै क्लबमा हुने होइन, केटाले केटीलाई के हिसाबले चेज गर्ने भनौँ न होइन, स्टक गर्ने।
अँ अँ
तर यस्तो हुन्छ नि त, जस्तै अब पार्टीहरूतिर त केटाले चाहिँ अफर गरिरहेको हुन्छ नि त।
किन के क्लब के गर्नु जाने हो, केटी हेर्न जाने हो त? केटाहरूलाई सोध्नुपर्ने क्वेसन यो चाहिँ मलाई एकदम इगरली सोध्नु मन लाग्यो होइन। चाहिँ प्रायः चाहिँ अब साथीहरूले दाई भाइहरूले भन्ने चिज पनि त्यही हो कि क्लबमा गएपछि एकजना केटी नभएको गयो गयो केटी बिना गयो भने चाहिँ मजा लाग्दैन अरे होइन, what the hell जस्तो लाग्छ कि मलाई चाहिँ, किन
मजा। What the hell?
होइन मलाई त्यस्तो लाग्छ। त्यो निराजन एक्चुली सिन्स you're केटा होइन, सो I should ask you के जस्तो लाग्छ?
होइन यस्तो हो, अब क्लबमा गएपछि अलिकति त्यो भाइब्स त आउँछ, केटाकेटी केटी नभइकन कस्तो हुन्छ, कुनै कुनै क्लबमा त हामी छिर्छ, ला मलाई केटी पनि छैन जाउँ फर्क्यौँ पनि हुन्छ होइन, केटीले एक्स्ट्रा भाइब्स चाहिँ दिन्छ जस्तो लाग्छ, त्यो उहाँहरूको अट्र्याक्सन चाहिन्छ।
अट्र्याक्सन हो, त्यही भएर क्लबमा चाहिँ केटीहरूलाई फ्री, केटाहरूलाई चाहिँ चार्ज हो
अँ त्यो एउटा बिजनेस चाहिँ जस्तै वेनेसडे अँ केटा अँ फ्री हुन्छ,
होइन। सृष्टिलाई थाहा छ कि थाहा छैन? केटीहरूलाई प्रायः क्लबमा केटीहरूलाई फ्री इन्ट्री हुन्छ अनि केटाहरूलाई चाहिँ चार्ज हुन्छ होइन।
हो हो।
चार्ज हुन्छ।
I think यो मेजर मेजर मेजर
एकछिन, कुन लाउन्जमा हो? डेजा भू या समथिङ?
होइन होइन, प्राय प्राय
वेनसडे त, वेनसडे डेजा भूमा नै केटीहरूको लागि चाहिँ,
वेनेसडे डेजाभुमा वेनेसडे नाइट हुन्छ।
म्याक्सिमम्
लेडिजहरूलाई चाहिँ एकदम ककटेल पार्टी भनेर कति डिस्काउन्ट सहित दिइरहेको हुन्छ क्या।
अँ
म्याक्सिमम् म्याक्सिमम्
सेनेट क्लबमा कस्तो हुन्छ, सालसा इभेन्ट हुन्छ त्यतिखेर, त्यतिखेर गर्छ, कुनै पनि टिकट लाग्दैन सेनेट क्लबमा।
म्याक्सिमम् क्लबमा चाहिँ सर्टन डेजमा चाहिँ केटीहरूलाई फ्री एन्ट्री नै भइरहेको हुन्छ होइन।
अँ अँ
अनि अट्र्याक्सन भयो त्यसो भए होइन त, केटीहरू के गर्ने त अब?
हजुर।
केटीहरू नै क्लब जान थालेन भने त त्यसै क्लबको बिजनेस त केटाहरू नजाने भयो नि त।
क्लब बन्द हुन्छ, बन्द हुन्छ साँच्ची। यो केटीहरू नै क्लब गयो भने क्लब गयो भने बोइज क्लब भन्ने कसले को जान्छ बोइज क्लबमा?
तर यस्तो हुन्छ क्या, कहिलेकाहीँ आफ्नो कामबाट होइन, कहिलेकाहीँ आफ्नो स्टडीबाट एकदमै रिफ्रेस हुनको लागि पनि कहिलेकाहीँ हामीले क्लब पार्टिङ यस्तै
अँ
राम्रो कुरा हो, हेल्थको लागि पनि राम्रो हो, एन्टरटेनमेन्ट
गर्नुपर्छ क्या यस्तो है। कहिलेकाहीँ जाने एकदम एक प्रकारको हुन्छ नि, जस्तै अब कति पढिरहनु, कति काममा मात्रै फोकस गर्नु भनेर,
ओ फेरि क्लब पनि अब कस्तो खाले क्लब, कुन लेभलको हो, कोसँग जाने पनि कुरा हुन्छ।
र कोसँग जाने भन्ने कुरा पनि एकदमै धेरै डिपेन्ड हुन्छ होइन। आफ्नो क्लोज सर्कल फ्रेन्ड्स होइन सँग मिलाएर चाहिँ मैले पनि कतिचोटि डेजाभु जाने भनेर साथीहरूसँग धेरै प्लान गरेँ होइन, लास्टमा उनीहरू गए, म चाहिँ मिस भयो क्या कतिवटा कारणले गर्दा।
हो, डेजाभु is fun होइन, एकदम एकदमै लार्ज स्पेस त
तर I want to go है।
ठुलो पनि छ।
डेजाभुमा होइन, जति मान्छे भए पनि हराउने खाल, मतलब मान्छे नै हराउने खालको स्पेस छ, which is good नेपालमा होइन। एकदम ठुलो क्लब, मान्छेहरूले अब बल्ल बल्ल त मान्छेहरू पार्टिङ गर्न सुरु गरेको छ, बल्ल त क्लब जान सुरु गरेको छ।
अँ,
त्यो बेलामा देजाबुले चाहिँ एकदमै प्लस पोइन्ट गरेको छ होइन, एकदम ह्यापनिङ प्लेस छ।
अँ,
I think party एनिमल्सहरूलाई चाहिँ देजाबु गएर चाहिँ पार्टी गर्नुपर्छ होइन।
राम्रो राम्रो प्लेस छ। एउटा तपाईँले भनिहाल्नुभयो नेप्लिज आजभन्दा 10 वर्ष अगाडि त्यो इन्भाइरोमेन्ट थिएन। 10 वर्ष अगाडि चाहिँ अहिले फ्रिक्वेन्टली घरमा नि मम्मी म आज क्लब जान्छु ए भनेर जान सकिन्छ।
हो हो। अनि एकदमै कम थियो क्या, जस्तो इन्सोमेनियाहरू अनि बेबिलोनहरू, यिनीहरू जम्मा थोरै क्या, हामीले एकदमै गर्न सक्छ हातले, एकदम थोरै थिए।
अँ, पहिलाको चलेको हो,
अहिले त अनगिनित छ होइन, प्लाटिनियम होइन, इन्सोमेनिया।
प्लाटिनियम त्यो पहिला तिनीहरू क्लबहरू थियो। अहिले चाहिँ त्यो एरालाई चाहिँ डेजाभुहरूले चाहिँ चेन्ज गरिदिएको छ।
सायद यो एकदमै हुन्छ नि, एकदमै एउटा एक प्रकारको क्रेज आएर पनि होला क्या, एकदम एक प्रकारको होइन, त्यो क्रेजले नै होला क्या एकदमै धेरै।
क्रेजै हो, ठिकै हो। तर यस्तो फेरि के, अब म चाहिँ के भन्न चाहन्छु भने मेन चाहिँ जुन मिसकन्सेप्सन छ कि जस्तै क्लबिङ जानु, पार्टी गर्नु भनेको चाहिँ रङ भन्छ हाम्रोभन्दा माथिको जेनेरेसनहरूले होइन, which is I think सबै चिज लिमिटमा हुनुपर्छ।
अँ,
आफ्नो लिमिट थाहा भयो भने चाहिँ नथिङ is bad के होइन।
हो।
जस्तै अब क्लबै नगइकन साथीको बर्थडे पार्टीमा गएर पनि मान्छेले आफ्नो लिमिट क्रस गरेर खाइवरिकन नराम्रो भएको हामीले सुनेका छौँ होइन।
उम्,
र क्लबै गएर पनि कम खाएर आफ्नो लिमिटमा इन्जोय गरेको पनि हामीले देखेका छौँ। So it's all depend upon yourself हुन्छ नि, कस्तो आफू कस्तो हो त्यसमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई।
आफ्नो एटिट्युडमा है, आफ्नो त्यसमा डिपेन्ड हुन्छ।
अँ,
किनभने यस्तो हुन्छ क्या, क्लबमै गएर झगडा गर्ने या त क्लबमै गएर चाहिँ यसलाई हुन्छ नि यो मोमेन्टहरूलाई चाहिँ मिसयुज गरेर यसको डिसएडभान्टेज क्रिएट हुने भन्ने भन्दा पनि होइन, जस्तै कतिपय राम्रो पुराणहरूतिर भनौँ होइन, या त राम्रो ठाउँमा मन्दिर अगाडि पनि त
अँ,
पनि त झगडा भएको छ, धेरै चिज भएको छ, त्यो राइट कुरा हो।
झगडा त भइरहेको हुन्छ, भएको छ। त्यही भएर चाहिँ त्यो आफ्नो आफूमा भर पर्ने कुरा, it depends upon our self क्या।
हो। फेरि के लाग्छ भने जस्तै हामीले हुन्छ नि जुन चिजलाई गम्भीर रूपमा लियो, जुन चिज हुँदैन भन्छ नि त्यो चिज त्यो सोच्यो भने झन् खतरनाकै हुन्छ। जुन चिजलाई हामीले फ्री लियो भने ए यो club it's very like fine thing, केही पनि हुँदैन, कुल
अँ,
केही हुँदैन। यस यस
लियो भने त्यो फेरि इजी भएर जान्छ क्या, जस्तै नर्मली।
आफूमा नि भर हुन्छ, आफूमा भर हुन्छ।
भर पर्छ। ल हामीले एकदमै सिरियस कुरा गरे जस्तो छ अब चाहिँ है, अलिक रमाइलो गरौँ अब चाहिँ होइन।
अँ, जोक जोक हान्ने
रमाइलो गरौँ भने एकदम हाँसेँ क्या फुलेर।
होइन होइन, अब यस्तो के सिरियस पनि किन भन्दाखेरि चाहिँ एउटा अब मान्छेहरूलाई जस्तो मैले कमेन्टमा पनि के देखिरहेको थिएँ नि कि हावा गफ गरेर भनेर मान्छेले भनिरहेको छ होइन।
एउटा सोसियल इस्यु पनि हो यो।
त्यो हावा गफ किन भन्दाखेरि चाहिँ अब हाम्रो जेनेरेसन प्राय होइन बुबा
This is not हावा गफ है। पहिला कुरा सुन्नुहोस् होइन, कुरा बुझ्नुहोस्, अनि त्यहाँदेखि हावा हो कि के हो होइन है, यस्तो
यसो के प्राय बुबा आमा र बच्चाहरूको झगडा हुने भनेको चाहिँ यो पार्टीको चिजै हो कि बच्चाहरूलाई पार्टी गर्नु मन लाग्छ, बुवा आमाले दिनुहुन्न होइन।
हो।
दिनुहुन्न।
तर पार्टी पनि
ए किन गर्नु पर्यो पार्टी है, पैसाको नास्तिमाथि कहाँ राति उति जाने यताउति भन्ने टाइपको अगाडि नै आइहाल्छ।
अँ,
र I think clubbing रङ भएको भए गभर्मेन्टले त लिगलै गर्दैन थियो होला नि त
अँ,
गरिदिन्थ्यो।
होइन,
यस
किन पर्मिसन दिन्थ्यो र?
पर्मिसन दिँदैन थियो होला।
यस
तर कस्तो भने चाहिँ मेन चाहिँ आफूमै हाम्रो लिमिटेसन थाहा भयो भने चाहिँ केही पनि चिज गर्नु नराम्रो होइन, त्यसै सबै चिज होइन।
नराम्रो
तर 17+ 18+ भनेर रुल पनि छ क्लबमा।
त्यो एज त छ डेफिनेटली।
रुल पनि छ। यस त्यो आफ्नो एज बाउन्ड्री हेरेर चाहिँ है, जस्तै अब कहिलेकाहीँ यस्तो हुन्छ नि त, जस्तै अब टिनेजहरूलाई चाहिँ होइन, जस्तै कहिलेकाहीँ पार्टी गर्न मन लाग्छ, साथीभाइसँग घुम्न मन लाग्छ होइन, जस्तै पढाइ कति पढिरहनु,
जस्तै अब
हो
कति काममा व्यस्त हुनु होइन, जस्तै फ्यामिलीभन्दा बाहिर अरू लाइफ पनि हुन्छ, हामीलाई फ्रेन्ड्सहरू पनि त एकदमै चाहिन्छ लाइफमा, त्यही भएर पनि कहिलेकाहीँ
हो हो
पोजिटिभ नेगेटिभ दुवै छ।
पार्टिङ is not bad है।
हजुर,
ओ डेफिनेटली जुनै पनि पोजिटिभ नेगेटिभ एस्पेक्ट
सो
इन्डिपेन्डेन्ट हुन सिकाउँछ।
हुन्छ र क्लबमा त बाउन्सरहरू पनि हुन्छ होइन
ओके हामीलाई यहाँ चाहिँ होइन
अँ,
हाम्रो सेक्युरिटीको लागि।
सेक्युरिटीको लागि यस छ। र हामीलाई धेरै मेसेज गर्नुभएको छ आज, कतिजनाले हाई हेलो लेख्नु भएको छ होइन,
त्यही भएर
सबैलाई हाई हेलो।
सम्पूर्णलाई हाई हेलो भन्न चाहन्छु।
हेलो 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 भनिसकेँ मैले।
सरू पनि हाई भनिदियो होइन। ओके हामीलाई दिपेन्द्र छेत्रीले मेसेज कमेन्ट गर्नुभएको छ, कति राम्रो मान्छेहरू लाइभ बाबा हो, हेरिरहन मन लाग्यो मलाई त अरे क्या। ओ thank you so
ए
आएकै
much.
हेरिराख्नु न है।
राम्रो होला।
हेरिराख्नु हेरिराख्नु है, किप वाचिङ है। धेरैजनाले हेर्दै हुनुहुन्छ। क्रिस प्रधानले हेलो लेख्नुहुन्छ, हेलो क्रिसजी।
हेलो,
एन्टी हरिश साई लेख्नुहुन्छ, हेलो हजुर, राम्रो छ कार्यक्रमहरू लेख्नुभएको छ, thank you so
Thank you.
धन्यवाद।
much.
कपाल कम मिलाउनु भए हुन्थ्यो अरे हामीलाई भने हो, मलाई भने हो कि अँ
Naveen गिरीले लेख्नुहुन्छ, कपाल कम मिलाउनु भयो हुने थियो भनेर। हामी मिलाए हाम्रो यो हेबिटै भइसक्यो क्या, अब चाहिँ नमिलाउनु पऱ्यो है। कतिजना
कपाल धेरै मिलाउनु भयो अरे।
साँच्चै हावा हो, हावा गफ गर्दै बस्छ यार भनेर हाम्रो।
हावा मान्छे हावा गफ भयो।
तपाईँले सायद होइन, तपाईँलाई सायद सोसियल इस्युजमा कुराहरू मन नपर्न सक्छ होइन। अब
होइन तर पार्टी भनेदेखि मैले यही मिसकन्सेप्सन हटाउनु लाग्थेँ क्या, पार्टी भनेदेखि मान्छेलाई हावा लाग्छ।
होइन यस्तो हो क्या, मान्छेहरूलाई चाहिँ एकदमै हुन्छ नि, जस्तै अब कुनै कुराको बारेमा यत्तिकै त्यसको डिसएडभान्टेज एडभान्टेजको बारेमा कुरा गऱ्यौँ भने मान्छेहरूलाई मन पर्दैन होइन। तर अहिले ए जे पाए त्यही कुरा गरेर हावा ताल्न बेलाको फेद्न पुच्छरको कुरा गऱ्यौँ भने चाहिँ मन पर्न सक्छ क्या,
अँ,
हो
त्यस्तो हुनसक्छ। तर सोसियल इस्युमा कुरा गऱ्यौँ भने कतिजनालाई मन पर्दैन क्या, र हावा गफ भयो भनेर पनि कमेन्ट गर्नुहुन्छ। त्यस्तो हुन्छ। तर एकचोटि बुझ्नुपर्छ नि के हो, किनभने यो सबैको लागि चाहिने कुरा नै हो क्या।
जस्तै हामीभन्दा पछाडि पनि त कति जेनेरेसनहरू आउँदै
यहाँ हेर्नुहोस्, एउटा
हो,
हुनुहुन्छ।
क्वेसन सोध्नु भएको छ
सोनिया खनाल लेख्नुहुन्छ, मेरो साथी हो, रमाइलो गफ गफ लेख्नु भएको छ।
क्वेसन सोध्नु भएको छ अरे, के क्वेसन?
Thank you Sonia. ल कन्टिन्यू सरू।
यहाँ, ह्यान्डसम छैन म भन्नेले होइन, हाम्रो को हुनुहुन्छ उहाँ?
ह्यान्डसम हुनुहुन्न रहेछ
ह्यान्डसम छैन उहाँले।
क्लबले आफ्नो आय स्रोत कसरी बढाउने र के हो यो समाजमा के के काम गर्न सक्छन् त अरे?
समाजमा।
क्लबले धेरै काम गर्न सक्छन् समाजलाई एन्टरटेनमेन्ट दिइरहेको हुन्छ, समाजलाई जति पनि इभेन्ट गरेको हुन्छ, समाजलाई ट्याक्स तिरेको हुन्छ क्लबले पनि, त्यो कुराहरूको।
लाइफ भनेको जहिले पनि काम र पढाइ मात्रै होइन, त्यो बाहेक पनि मान्छेलाई जहिले entertainment factor चाहिन्छ होइन।
त्यही त। I think मान्छेलाई हामी किन मुभी हेर्छौँ त होइन?
हामी सोसियल एनिमल हो है।
सिन्स हामी अब फिल्म जर्नलिजम गरिरहेछौँ होइन, हामीलाई थाहा छ महत्त्व।
यस
मान्छेले चाहिँ किन त फिल्म हेर्छन् त, किन मान्छेले पैसा तिरेर फिल्म हेर्न जान्छ त हप्तै पछि होइन?
यस
र के त्यो भनेको एन्टरटेनमेन्ट हो। र मेन चाहिँ भनेको किन शनिबार एक दिन बिदा दियो त? न त शनिबार पनि बिदा दिँदैन त, किनभने शनिबार एक दिन मान्छेलाई फ्रस्ट्रेसनबाट होइन।
बिदा दिन्छ, बिदा दिन्थ्यो। यस, काम र पढाइ होइन त्यति इम्पोर्टेन्ट हो भने होइन शनिबार किन दिन्थ्यो त?
त्यही त, त्यही कुरा हो।
लाइफमा रमाइलो भयो भने कसरी लाइफ चलाउने यार?
त्यही त।
सोसियल एनिमल भएपछि कहिलेकाहीँ हामीलाई इन्टरटेनमेन्ट फ्याक्टर चाहिन्छ होइन। किन हामी गीतहरू किन बनाइएको, किन सुन्छौँ हामी गीत,
गीत किन बनाएको हो र हामी किन नत्र अरू चिजहरू जस्तै हाम्रो गेम्सहरू पनि नर्मल किन हामी
किन बनाइएको?
ओभरअल भन्दाखेरि हामीलाई किन
फुटबल हेर्छौँ न क्रिकेट हेर्छौँ?
इन्टरटेनमेन्ट चाहिन्छ because we are social animal है।
एन्टरटेनमेन्ट किन चाहिन्छ भन्ने कुरा हो।
सो हामीलाई कहिलेकाहीँ इन्टरटेनमेन्ट चाहिन्छ। हामी कुनै पनि काम एकदम मोनोटोनस भएर गर्न सक्दैनौँ क्या।
एक्ज्याक्टली।
कहिलेकाहीँ हामीलाई हुन्छ नि माइन्ड डाइभर्ट गर्ने कुराहरू पनि चाहिन्छ। त्यसमध्ये धेरै कुरा पर्छ क्या इन्टरटेनमेन्टमा, त्यो मध्ये चाहिँ पार्टिङ पनि एउटा हो।
हो।
सो यसमा
र I think तपाईँको क्वेसनको एन्सर तपाईँले पाउनुभयो होला, भाइले भनिहाल्यो होइन, के समाजमा गर्नु सक्छ भन्दाखेरि डेफिनेटली the क्लबले ट्याक्स तिर्छ।
पाउनुभयो होला। यस,
उसले सबै बिजनेस एन्टरप्राइजहरूले के गर्छ भन्दाखेरि आफू कमाउँछ अनि गभर्मेन्टलाई ट्याक्स दिने हो, त्यो पनि एउटा हो।
गभर्मेन्टलाई दिया हुन्छ इकोनोमिकली बिजनेस अन्तिममा हेर्ने भने देशले पक्कै नै प्रफिट भइरहेको हुन्छ।
हो।
हामीलाई शिशिर भण्डारी चिन्छौ नि तिमी? शिशिर भण्डारी पत्रकारै हुनुहुन्छ, उहाँ लेख्नुहुन्छ म पार्टीमै छु भनेर लेखिरहनु भएको छ।
अँ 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 यहाँ एकजना बहिनी छ यहाँ, सलोना, मेरो बहिनी हो ऊ चाहिँ, उसले लेखेको छ अनि म चाहिँ पार्टी जाँदैछु रे क्या अब चाहिँ।
गो अन ब्रो, पार्टी गर्नुपर्छ है। ओके
भेरी गुड।
भनेपछि है कोही पार्टी जाँदै हुन्छ, कोही पार्टीबाट नि हामीलाई लाइभ हेरिराख्नु भएको छ, पार्टी गर्दै एकदम लाइभ हेरिराख्नु भएको छ हाम्रो होइन।
हामीलाई लिएर जानु न त, किन एक्लै जान लाग्छ?
मनोज कार्कीजीले ब्रदरलाई नै बोल्न दिनु पर्यो है सिसहरू नि, ब्रदर प्लिज बोल्नु।
हरि ल ल ब्रदर एकदम मक्ख हुनुहुन्छ क्या आज।
होइन, म बोलिरहेको हुन्छु,
होइन तर ब्रदर कम बोल्छ त टु the point बोलिरहेछ नि त
ठिक्क ठिक्क बोल्नु पर्छ।
पोइन्ट, यस यस, पोइन्टको कुराहरू एकदम यहाँ भनिरहेछ उसले, नोटिसेबल।
है।
ब्रदरले सोचिदिनु भयो, thank you.
Sujan चुडा लेख्नुहुन्छ, अरे वाह सृष्टिजी लेख्नुहुन्छ होइन। Thank you so much Sujanji,
आफ्नो तारिफ आफै गर्छ अरे।
Srishti is most pretty girl we have होइन?
thank you so much. हिजो पनि तारिफ थियो, आज पनि तारिफ, हिजो पनि तारिफ भयो।
हिजो कहाँबाट? ए हिजोबाटै हो।
कहाँ
तिमीले
अनि मैले
कहाँ तारिफ आएको हिजो?
उसलाई कसरी थाहा भयो?
होइन
ए
तिमीले हेरिरहेको थियौ?
हिजो मैले हेरेको थिइनँ, तर हिजो के भएको थियो भने त मलाई थाहा थियो नि त, नर्मली को आउनु भएको थियो भनेर मलाई थाहा थियो।
ओके। आस्था कोइराला लेख्नुहुन्छ, हेलो गोर्जियस सृष्टि लेख्नुहुन्छ, उहाँ मेरो साथी हो। हाई आस्था, आफ्नो साथीहरू छुटाउनु हुँदैन कि।
हाई हाई। हो हजुर दुई
उहाँको मात्रै साथी बन्ने कि हाम्रो पनि साथी बन्ने?
ल अर्को अर्जुन शर्मा मुखिया लेख्नुहुन्छ, हजुर the and दा नमस्ते गुड इभिनिङ भनेर लेख्नुभएछ।
गुड इभिनिङ,
हेलो नमस्ते गुड
नमस्ते।
नमस्ते
इभिनिङ, हामीलाई हेर्दै हुँदो रहेछ।
खोकी लाग्यो,
के भएर खोकी लाग्यो?
यस्तो मौसम यस्तो छ होइन।
के प्रोग्राम हो भनेर लेख्नुभएको छ छेत्री विक्रमजीले। यो प्रोग्राम चाहिँ हाम्रो सधैँ आफ्टर 6 आउने लाइभ प्रोग्राम हो, जसमा चाहिँ तपाईँहरूले रेगुलर निराजनलाई मलाई देखिराख्नु भएको हुन्छ।
छेत्रीजी, यो लाइभ प्रोग्राम हो।
तर आज हामीसँग अर्को विजय सरू छ आज हामीसँग, सी is from फिल्मी नेपाल।
यस म पनि छु, म पनि छु।
के भन नि राजन, तिमी पनि तारिफ गर त, कसरी तारिफ गर्छु म सुन्न चाहन्छु।
फिल्मी नेपाल पनि हेर्नु होला। मैले आफ्नो एड गरिदिइहालेँ क्या, फिल्मी नेपाल पनि हेर्नु होला, लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
तारिफ सबै।
सुद्र इन्टरटेनमेन्ट पनि हेर्दै गर्नु होला है। लाइक सब्सक्राइब गर्नुभएको छ भने thank you so much. यति गर्नुभएको छ भने अहिले नै गरिहाल्नु होला।
थर्काएको।
अहिले पनि गरिहाल्नु खोलेर।
तिमी गरिहाल्नु, मायाले भनेको थर्काएको होइन।
र खोइ त यहाँ कसैले के भनेको छ, आफ्नो विचारहरू राखेको छ कि छैन साँच्चै यार पार्टी
निराजन ल आज मलाई चाहिँ एउटा कुरा एकदमै निराजनकोबाट सुन्न मन छ होइन। जस्तै उसलाई म कहिले पनि हुन्छ नि कोही अब जस्तै एकदम मनपर्छ भन्ने मैले उसले तारिफ गरेको अहिलेसम्म सुनेको छैन क्या। त्यही भएर I want to see this होइन, निराजनको अर्को साइड म हेर्न चाहन्छु होइन, एकदमै स्विट साइड होइन।
कसो को मनपर्छ
सरूको तारिफ गरिदियो अलिकति आज।
जस्तै अनि उसलाई अब राम्रो लाग्नु पऱ्यो नि त तारिफ गर्नलाई,
फोर्स गर्नु भएन नि त,
होइन तारिफ राम्रो, तिमीलाई सरू राम्रो लाग्छ कि लाग्दैन?
फोर्स गर्नु भएन नि त।
अभियसली लाग्छ कि, तर फोर्स गर्ने उहाँले कस्तो नेचुरल ल्याउनु खोज्न पऱ्यो नि त, स्क्रिप्टेड भयो नि यो त।
हो त्यही त, तारिफ गर, तारिफ। होइन त्यही पनि ल तिमीलाई के जस्तै कुन एक्ट्रेस मनपर्छ त एकदमै आफूले हुन्छ नि भेट्यो भने चाहिँ म तारिफै गर्छु।
हेर फेरि घुमाइफेराइ त्यही कुरामा ल्यायो क्या।
मलाई यो साइड हेर्न मन छ कि निराजनको।
एक्ट्रेस मलाई को मनपर्छ भनेको?
अनि निराजनको स्विट साइड हेर्न मन रहेछ।
एक्ट्रेस मैले भन्छ त, मलाई जसिता गुरुङ, मलाई गुरुङ जात धेरै मनपर्छ भनेर धेरैचोटि भन्छ कि मलाई जसिता गुरुङ मनपर्छ।
जसिता गुरुङ लिली बिलीको इफेक्ट हो
ल जसिता गुरुङ भनेर इमेजिन गर नि त, एउटा एक लाइन जाओस् तारिफ, एक लाइन, धेरै पनि भन्दिनँ।
जसिताको।
जसिता गुरुङलाई के भन्ने, कति राम्रो रहेछ भन्ने के भन्ने त्यो
त्यो त्यति हो।
तारिफ गर्ने फुर्किन्छ नि त, बिस्तारै गर्नुपर्छ नि त।
ओ फुर्किन्छ अरे तारिफ गऱ्यो भने।
ल
अनि एकदमै रङ मिसकन्सेप्सन हो के।
हो, भन्देऊ भन्देऊ सरू भन्देऊ।
तारिफ गर्ने फुर्किन्छ नि त,
यस्तो हो तपाईँ के
तारिफ गर्दा फुर्किन्छ भन्ने चाहिँ एकदमै उयो हो क्या।
राम्रोलाई मिठो
फुर्किन्न, साँच्ची फुर्किन्न त्यसो।
अँ, फुर्किँदैन त्यस्तो यस्तो
खाना, यो चाहिँ एकदम अपमान गरेर जस्तो भयो कि त्यो राम्रोलाई राम्रो भनेन भने,
अँ
भन्नु।
मिठोलाई मिठो भनेन भने त्यो त एकदमै अपमान।
अँ होइन, त्यो भनिन्छ तर ठिक्क भनिन्छ, त्यसको लिमिट हुन्छ नि त। अब जस्तै धेरै तारिफ गर्ने त्यही मान्छेलाई इरिटेट लाग्छ, कति जिस्काएर होला यो भन्ने हुन्छ।
हो। होइन, धेरै तारिफ यस्तो हो नि त, धेरै तारिफ गर भनेको पनि होइन होइन, एक लाइन जाओस् भनेको मात्रै हो।
राम्रै कुरा गऱ्यो भने एक लाइन कसलाई जाऊ, तिमीलाई जाओस् ल, राम्रै देखाएको छ ल, मजाले मेकअप लगाएको छ आज, यो कोट अलिकति राम्रो लागेको छ, यो भयो अलिकति बिल लागेको थियो, अहिले चाहिँ राम्रो लागेको छ, यो रातो ड्रेस लागेको छ, अरू खोइ रिङ पनि लगाएको रहेछ, एकदम राम्रो छ, खोइ टप पनि आउँछ
कतिजना होइन। ल ल ल, यस्तो भयो भयो भयो, लामो भयो, लामो लामो भयो। एक लाइन भनेको थिएँ मैले,
झुम्का भन्छ यसलाई।
झुम्का भयो।
एक लाइन भनेको, एक लाइन भनेको थिएँ मैले, मेरो होइन सरूको भनेको थिएँ पनि ठिकै
देख्यो,
मैले भन्छ
छ।
अब प्रुफ भइसक्यो, उसलाई इरिटेट लागिसक्यो, धेरै तारिफ
धेरै राम्रो हुन्छ नि, त्यही भएर भनेको थिएँ,
अँ, एक लाइनभन्दा बेसी होइन, मलाई भनेको थिइनँ, मलाई सरू कसरी गर्छ म हेर्न चाहन्थेँ क्या उसलाई।
गरेर।
राम्रो छ भन्छ है त मैले।
Thank you.
राम्रो छ भनिसकेँ त मैले अरे क्या।
अब कसरी भन्नु, ल ल तपाईँ सिकाउनु त, ल तपाईँ सिकाउनु त ल।
म कसरी म केटीको तारिफ गर्नु,
ए केटाको तारिफ गर्नु मन लाग्यो
होइन, सृष्टिले अनमोल
केटाको त
सृष्टिको, ल अनमोल केसीलाई गर्नु।
केसीलाई गर्छ।
मैले गरिसकेँ, अनमोल केसीलाई भेटिवरी तारिफ गरिसकेँ
तिमीलाई के भन्नुभयो त त्यसो भए? के भन्यो तिमीले अनमोललाई?
मैले। अनमोललाई भेट्दा, मैले अनमोललाई भेट्दा धेरै कुरा भनेको थिएँ होइन।
जस्तै तारिफको रूपमा, अनि तारिफको रूपमा
त्यस्तो धेरै कुरा म कहाँ त्यस्तो भन्छु अहिले। अनि मैले
अँ
क्या,
त्यो चाहिँ अनमोल केसीलाई नै भनेको कुरा म अरूलाई भन्न चाहन्न के।
तारिफको रूपमा के चाहिँ भन्नु तिमीले क्या? र वान लाइन जुन चाहिँ हुन्छ अनमोलले चाहिँ तिमी देख्न बित्तिकै चाहिँ ए सृष्टिले मलाई यो लाइन चाहिँ भनेको थियो एज अ तारिफ भनेर।
अँ हामीलाई त कति फोर्स गर्नुभयो
मैले अनमोललाई, म त्यस अनमोललाई हेर्दाखेरि त नि खासमा भन्नुपर्दा एकदम स्पिचलेस भएको म त अनमोललाई हेर्दाखेरि होइन।
मेसमराइज भयो होला होइन, मेसमराइज भयो।
जब म इन्टरभ्यूको लागि रेडी भएँ अनि अनमोल चाहिँ मेरो राइट साइडमा बस्नुभएको थियो होइन। अनि उहाँलाई टक्क यसरी हेर्दाखेरि उहाँको जब I contact भयो नि, अनि त्यति बेला चाहिँ म कसैसँग फर्स्ट टाइम हुन्छ नि कोहीसँग भेट्दाखेरि एकदम उहाँको पर्सनालिटीबाट चाहिँ एकदमै नर्भस पनि, त्यो माथि एकदमै हुन्छ नि वा भन्ने टाइपको मलाई चाहिँ फर्स्ट पर्सनालिटी होइन अनमोल केसीलाई भेट्दा नै भएको थियो होइन।
अनि सी नर्भस भयो, मेसमराइज भएको।
मैले कतिजनालाई भनि पनि सकेँ यो कुरा, फर्स्ट टाइम लिँदा चाहिँ in my life होइन, फर्स्ट एक्सपिरियन्स
So good good good. र म चाहिँ होइन
अनमोल केसी भन्नुभयो।
Anmol KC is always.
कसैलाई कोही राम्रो लाग्यो भने चाहिँ म भनिहाल्ने खालको मान्छे हो म चाहिँ होइन।
म पनि एकदमै, मलाई
अँ
I think सृष्टिलाई पनि थाहा छ होला, सृष्टिको मलाई ड्रेस मन पऱ्यो कि म भनिहाल्छु होइन, म त्यो राखी पनि राख्दिनँ, मनमा हुन्छ नि कहाँबाट किनेको, म पनि जान्छु किन्न होइन, कस्तो राम्रो देखेको, तँलाई सुहाउँछ होला होइन।
एकदम मनपर्छ, भनिहाल्छ। ओए कहाँबाट किनेको, म पनि जान्छु नि भनिहाल्छ सरले।
I have just like लिस्टै हुन्छ कि, which is भन्नु पनि पर्छ क्या, हुन्छ नि
अँ
भन्नु पनि पर्छ।
मनमा राखिराख्नु चाहिँ हुँदैन।
यस, सी is भोकल होइन, एकदम राम्रो कुरा हो त्यो चाहिँ होइन।
सी is vocal भन्नु,
like
भोकल छ क्या एकदम, भनिहाल्छ।
ए भनिहाल्ने खालको बानी कि, ए
भनिहाल्ने खाले बानी,
एकदम।
मतलब भोकल पनि राम्रो छ सुन्ने।
एउटा ल गीत गाइदेऊ, गीत जाओस् न त सरूबाट।
यो भोकल पनि राम्रो छ। प्लिज यसो गीत जाओस् भने चाहिँ कहिले पनि आउँदैन मलाई चाहिँ होइन।
ल हामी तिनजना गाउँ न त एउटा गीत। मलाई कस्तो गीत गाउने मुड छ होला क्या आज।
कुन गीत गाउने ल भनिहाल नि त,
एउटा गीत स्टार्ट भयो।
लगाइ गीत
बजाउन आए त हुन्थ्यो गीत।
बजाउन आयो त हुन्थ्यो भनेर त्यसैले बजाइदिएँ, कस्तो हुँदो रहेछ झिङ गरिदियो, आउँदैन
आउँछ?
ल ल एउटा गीत
मलाई।
ए कुन गीत गाउने भन न त।
गाइदिउँ न त एउटा गीत। कुन गीत गाउने सरू?
गाउनु
तिम्रो एउटा फेभरेट गीत भन नि त,
त्यस्तो फेभरेट केही पनि गीत छैन मेरो।
आफूलाई मनपर्ने हुन्छ नि। जस्तै तिमी कहिलेकाहीँ एकदमै स्ट्रेस छौ होइन, अनि तिमी कुन गीत
यसो भए एउटा गीत भनौँ, म हामी अनि गाउँ कि त्यसपछि मलाई यस्तो भन्यो भने चाहिँ मलाई आउँदै आउँदैन कि
छुट्टी गाइदिनु न है एउटा गीत।
जुन भए पनि एउटा गीत गाउनु,
कुन गाउने त।
अब फिल्मकै नभएर पप सङ या त हुन्छ नि तिम्रो फेभरेट सिङ्गर को हो?
अब मलाई त सनुप पौडेल एकदमै मनपर्छ होइन। तर अब मलाई गीत गाऊ भन्यो भने चाहिँ अब के गाउने मलाई दिमागमा आउँदैन कि, यही गीत भन अनि चाहिँ केही दुई तिन लाइन हामी गाउँ।
अँ
सृष्टिको फेभरेट गीत छ।
सृष्टिको चोइसको गीत सुन्नु छिटो।
ल मलाई चाहिँ एकदम अनिल सिंह एकदम मनपर्छ। Anil Singh is my one of my favourite singer होइन। उहाँको गीत चाहिँ कति धेरै गीत छ है, तिमीले त सुने पनि छैन होला, त्यही भएर मक्क भएर।
इन्जिन गाडीमा, इन्जिन गाडीमा।
इन्जिन गाडीमा सुनेको छौ?
अँ त्यो गीत चाहिँ थाहा ल गाइदिनु नि त।
इन्जिन गाडीमा हो भन्ने सुनेको छौ?
होइन, यो गीत के गाउनु अब?
त्यो त केटाले चाहिँ हाम्रो लागि गाउने हो नि त, हामीले गाउने होइन नि त होइन।
होइन, गीत गाउने आइडिया फ्लप होइन।
अँ
अब केही मेरो माइन्डमा आयो भने चाहिँ गाउँला।
मलाई अघि एकजना साथी, अघि एकजना मेरो सङ्गीता भन्ने मेरो फ्रेन्ड हुनुहुन्छ होइन, उहाँले चाहिँ मलाई एकचोटि मुभ्स गरेर देखाउनु न, सृष्टिको डान्स मुभ हेर्न चाहन्छु भन्नुभएको छ। तर यहाँ एकदमै अप्ठ्यारो हुनेवाला छ है, म डान्स मुभ
उठ्यो भने हाम्रो टाउको काटिने
अँ
देखाउन सकिनँ। पछि तपाईँहरू अस्ट्रेलियाबाट जब नेपाल आउनुहुन्छ तब म डान्स हामी एक दिन
सम्भावना हुन्छ।
त्यहाँ अस्ट्रेलियाबाट भनेको थियो मलाई डान्स हेर्नु मन छ भनेर।
पार्टी गर्ने। मेरो साथी हुनुहुन्छ सङ्गीता भट्ट होइन, उहाँले चाहिँ भन्नुभएको थियो, मैले भन्नै बिर्सेछु त्यो बेलामा।
अँ
मैले पनि पढेको थिएँ।
सङ्गीताजी सूत्रको स्टोरी आउनु, सँगै नाच्ने हामी।
सँगै नाच्ने हो।
जे धेरैले हेरिरहनु भएको छ।
यहाँ एकदमै गाह्रो हुने रहेछ क्या फेरि अहिले म डान्स गर्न थालेँ, एकदम फर्ममा आयो भने दुईजना यहाँबाट भाग्नुपर्ने हुन्छ क्या, त्यही भएर।
शारदा दिदीलाई नमस्कार गरिदिइहालौँ, शारदा थापा दिदीलाई होइन, उहाँले हेरिरहनु भएको छ।
नमस्कार।
अब सिनियरलाई रेस्पेक्ट गर्नु परिहाल्यो।
यस, जुनियरलाई माया गरिहाल्नु पर्यो होइन, हामीले सानैदेखि सिकेको कुरा।
एक्ज्याक्टली।
अहिले बुढी भइसक्यो।
लाखपाजीले के भन्नुभएको रहेछ हेर्नु हो, मलाई नि भनिहाल्नु मन छ होइन, किनकि हामी जस्तो देख्छौँ त्यस्तै भन्दा खुसी हुन्छन्, खुसी नै संसारको ठुलो कुरो हो कि जस्तो लाग्छ मलाई भन्नुभएको छ उहाँले चाहिँ होइन।
राम्रो कुरा, राम्रो विचार हो। खुसी बिना जिन्दगी कसरी बाँच्ने।
ओके, के के अब नाच्ने भनेर सोध्नुहुन्छ कसैले चाहिँ।
हिरा प्रसाद जोशी ओझाजीले राख्नु कत्रो लामो नाम के, हिरा प्रसाद जोशी ओझा, वाउ इन्ट्रेस्टिङ
हिरा प्रसाद जोशी
दुई दिदीको सेम एउटै अनुहार छ अरे।
ल
हो र।
हामी
ल
अनुहार मिलेको
सानो बेलामा बिछरा हुआ
मेलामा भेटेको हो भर्खरै हामी, के भन्छ त्यो, के को मेला भन्छ नि उयो,
बिछरा के को मेला भन्छ भाइ?
सोल गर्ल्स हो कि?
होइन क्या, बचपन में बिछरा हुआ बिछरा हुआ बहने होइन, अनि के के मेला में, कुम के मेला, कुम के मेला में।
होइन के को मेला भन्छ एकछिन, कुम्के मेलेमा, कुम्के मेलेमा हामी भेटिवरी आएको भर्खरै।
ऊ सृष्टि पोखरेल हो, म सरू महर्जन हो होइन। हामी सानो बेलामा होइन छुटेर चाहिँ
हामी कसै होइन, यस्तो होला जस्तै दुईजनाको धेरै मिल्ने कुरा भयो भने र राम्रो बोन्ड छ भने त्यसै पनि उयो एउटै जस्तो देखिएको होला।
या र प्रायः हामीलाई सबैले हेर्नेले भन्छ तिमीहरू दुईजना कति मिलेको भन्छ होइन। अनि
रुपै मोहनी गाइदिनु भयो, रिक्वेस्ट आइसक्यो, लगाइदिनु यो गीत चाहिँ मलाई मनपर्छ है, लगाइदिनु।
हो ल लगाइदिनु ल।
म्युजिक दियो नि त।
1 2 3 गो। रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण गाउँ।
रुपै मोहनी नारायण रुपै मोहनी हाय
रुपै गएको
बाथरुम सिङ्गर लड्के जवान करके नजर घायल
एक्टिभेटेड के नजर घायल
घायल
बनाउने
बनाउने
बनाउने।
छ्या कमेडी
डान्स पनि।
हाम्रो त्यति गीतको ट्यालेन्टेड हामी छैनौँ नि त, तपाईँहरूले सपोर्ट गरिदिनु न हामीलाई।
छैन, कसरी सपोर्ट गर्छ?
कमेन्टमै
यसो भए हामीले गीत गायौँ, अब तपाईँहरू नाच्नु होइन उहाँ बसेर है।
एक्ज्याक्टली।
हजुर दी मिल्छ भने कल गर्नुहोस् न भनेर लेख्नु भएको छ अर्जुन शर्मा।
कल गरेको दिनले नम्बर दिनु न, म कल गरिहाल्छु नि बेलुका।
हेर्नु मेरोमा ब्यालेन्स एकदमै लो छ, कल गर्नु।
भाइलाई ट्रान्सफर गरिदियो नि कि कल?
नम्बर दिनु न, कल गरिहाल्छु।
भाइ एकदम इन्ट्रेस्टेड छ कल गर्नु अर्जुनजीलाई, नम्बर छोडिदिनु होला कमेन्टमा।
ए अर्जुनजी पो हो, म त बहिनीले भनेपछि ठिकै छ अझै।
ए हो,
म कल गरिरहेको छु भने अर्जुनजीलाई कल गर्ने हो।
ठिकै छ अर्जुन, तपाईँले सृष्टि भिले खोज्नु भयो होला।
अर्जुनजी नम्बर छोडिदिनु है, निराजनले कल गर्नुहुन्छ तपाईँलाई।
हेर्नु न, मेरो फुफाजु अहिले युएसमा हुनुहुन्छ, धर्म महर्जन, कति चकचक गरेको सरू भन्नुभएको छ। पौ नमस्ते।
चकचके सरू,
युएसएको भ्रमण कस्तो भइरहेछ होइन?
आजदेखि उसको नामै चकचके।
होइन, मलाई प्रायः भन्छ अनि म एकदम बोल्छु होइन। अनि मेरो फुफू र फुफाजु चाहिँ अहिले युएस जानुभएको छ होइन, एकदमै मस्त गरिराख्नु भएको छ।
शुभ यात्रा, राम्रोसँग घुमेर आउनुहोस्।
सो इन्जोय फुफाजु र फुफूलाई।
र हामीलाई अर्को एकजना लेख्नुहुन्छ पार्टिङ, मनोज कार्की लेख्नुहुन्छ, partying refreshes our mind, I am in Japan, it's normal here भनेर लेख्नुहुन्छ। यहाँ हेर्नु त अब
Definitely what I said before, देश भेष होइन, त्यसले डिपेन्ड हुन्छ, जेनेरेसन, देश र सिन्स अब हामी नेपालमा छौँ।
डिपेन्ड हुन्छ देश अनि मान्छेको पर्सेप्सन हुँदो रहेछ क्या एउटा सोच्ने। जस्तै पार्टी भनेको नर्मल हो होइन, it's like हुन्छ नि एउटा रिफ्रेसमेन्ट हो भन्ने सोच्यो भने चाहिँ it's नर्मल होइन।
चाहिने कुरा हो त्यो,
जस्तै ए हुन्न एकदम ठुलो इस्यु हो, पार्टी गर्नु हुँदैन, के सोध्छ खायो भने के हुन्छ भनेर भन्छ नि मान्छेहरूले।
हो, के गर्छन् कठैबर
अँ यो त सुतिहाल्छ, कतैबाट खान्छन् पो, ड्रिङ्क पनि
हुँदैन त्यस्तो सोच्नु।
नाच्छन् पनि, फलानु क्लबमा पनि जान्छन् भनेर यस्तो होइन।
गर्छन्, केटीले नचाउँछ पनि।
नर्मली मैले स्टार्टिङमा जे भने त्यही कुरा निस्क्यो यहाँ हुन्छ नि।
जापानमा त एकदम नर्मल भनिसक्नुभयो होइन,
जस्तै अब देश अनुसार हामी कुन ठाउँमा छौँ त्यो अनुसार र
ओ
ले पनि हुन्छ,
जेनेरेसन अनुसार र इभन एउटा मान्छे इन्डिभिजुअलको पर्सेप्सन अनुसारले पनि हुन्छ होइन, फरक हुन्छ।
फरक पर्छ। यस
सिन्स हामी नेपालमा छौँ र हामी नेपाली भएपछि एक हिसाबले हामीले चाहिँ नेपालको
हामी सबैजनाले होइन सोसाइटीले नर्मल लिने हो भने यो कुरा केही पनि होइन।
जस्तै नेपालमा छोटो छोटो लुगा नलाऊ, छोटो लुगा लायो भने धेरै डेन्जर हुन्छ, रेप केस बढ्छ, विशेष गरी इन्डिया नेपालमा भन्छ होइन।
त्यो भन्छ, त्यो माथि हुन्छ नि
र अब जबसम्म छोटो लुगालाई हामी इस्यु बनाउँछौँ तबसम्म यो केस बढ्छ होइन।
यो बनिरहेको छ,
जब चाहिँ हामी छोटो छोटो लुगा केही पनि होइन, नर्मली सबैले लाउँछौँ, केटी आफैले
नर्मल लिन्छ मान्छेले। त्यस्तो यस्तो हो क्या, जे कुरा पनि जे सोसियल इस्युजहरू छ नि अहिले त्यसलाई नर्मल लिने हो मान्छे, यत्रो ठुलो नै बनाउने होइन भने त्यो नर्मल हुँदै जाने।
त्यो नर्मल भइजान्छ होइन। जस्तै अब सबै केटीहरूले नर्मली लगाइदियो र अनि आमाहरूले पनि नरोकिदियो, बुवाहरूले पनि नरोकिदियो अनि भन्यो भने चाहिँ
त्यो ड्रेसअपको कुरा भन्दा पनि होइन मलाई चाहिँ जस्तो मान्छे हेर्नेको नजर जस्तो लाग्छ क्या, जस्तो कसरी हेरिरहेको छ त मान्छेले होइन।
हो,
जस्तै अब कुनै केटी मान्छे एकदम फुल साडी लगाएर होइन काहीँ कुनै पनि पार्ट देखाएको छैन, एकदमै सबै हुन्छ नि ढाकेर हिँडिरहेछ भने पनि हेर्ने मान्छेले त्यो नजर हुन्छ नि, बुढी नजर छ भने त्यो जसरी भए पनि हेर्छ र सोध्छ त्यस्तो पनि, र भनी पनि रहेको हुन्छ क्या उसलाई, अप्रोच नै त्यस्तै नराम्रो
तब पनि हेर्छ, हेर्छ हेर्छ, बुढी नजर। एक्ज्याक्टली।
तर त्यो सोच्नुपर्ने पनि त्यस्तो खासै पर्दैन, किनकि बेसले केही पनि गर्दैन।
तरिकाले गरिरहेको हुन्छ।
आफ्नो त्यो त्यो मान्छेको कस्तो सोचाइ छ भने भर हुन्छ,
मान्छे गलत छ भने होइन।
र घरमा चाहिँ अब जस्तै निराजनले अब हुन्छ नि पार्टी गरिराखेको छ भन्छ होइन, र I think सबैको घरमा चाहिँ यसो छ भन्न मिल्दैन।
जस्तै सोच्छ।
हामीले कति मान्छेहरू चाहिँ एजुकेटेड हुनुहुन्छ, कति मान्छेलाई त थाहा छ एन्टरटेनमेन्टले कस्तो लाइफमा पोजिटिभ इम्प्याक्ट ल्याउँछ भनेर थाहा हुनेहरूले चाहिँ त्यो रोक्दैन होइन।
मिल्दैन हो। इम्प्याक्ट ल्याउँछ, यस। त्यो रिफ्रेस हुन्छ क्या, थाहा छ कति पहिला त
निराजना चाहिँ कतिको घरमा पार्टी गर्छ भनेर कतिको थाहा छ र कतिको हुन्छ नि फ्री छ, since you do lot of party, त्यो हिसाबमा चाहिँ
party है।
होइन नि, यस्तो हो, अब एभ्री डे त कुनै प्यारेन्ट्सले नै अलाउ गर्नु हुँदैन।
त्यो त गर्नु पनि हुँदैन।
त्यो त जुन कुराको पनि एथिक्स हुन्छ, जुन कुराको पनि रुल रेगुलेसन हुन्छ होइन, जुन फिल्डमा पनि यसमा पनि छ।
True, very true, very true.
यसमा नि अब कहिलेकाहीँ कस्तो हुन्छ भने तिमीले काम 3 दिन काम गरेछौ भने त्यसलाई कभर हुने पार्टी गर्दाखेरि केही पनि हुँदैन होइन।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली।
जस्तै हामीले एक महिना मिहिनेत गर्छौँ, एक दिन चाहिँ मजाले पार्टी गर्नुपर्छ, त्यो चाहिँ हामीले पाएको, त्यो चाहिँ आफ्नो आफ्नो राइट हो क्या त्यो चाहिँ।
पार्टी गर्ने हो। त्यो हामीले यस्तो हो क्या, हप्ताभरिको होइन,
राइटको कुरा।
अँ
हप्ताभरिको या त महिनाभरिको स्ट्रेस निकाल्ने हो क्या एक दिन
अँ
तर हामी यो बोलिरहेको छौँ, तर हामी चाहिँ धेरै पार्टी गर्दैनौँ फेरि होइन, किनभने
भनेको। धेरै गर्दैनौँ तर हामी बसेर एकछिन चिया गफ भयो नि होइन, खाजामा रमाइलो गफ चाहिँ गरिरहेको हुन्छौँ
हो, त्यो कस्तो यो चाहिँ यसले गर्दा चाहिँ हामीलाई पनि कहिले काहीँ फिल हुन्छ होइन, कहिले कस्तो स्ट्रेस भएको जस्तो फिल हुन्छ
है।
अँ
सृष्टि होइन। मैले चाहिँ हाम्रो यो पर्सनल एक्सपिरियन्स चाहिँ भनेको सिन्स अब हामी काम गर्छौँ, काम गरिसकेपछि हुन्छ नि हाम्रो प्रायः फेरि यताबाट उता जाने कामहरू भइरहेको हुन्छ
अँ
काम भइरहेको हुन्छ।
होइन, र हामी पार्टी गर्दैनौँ।
यस, अहिले पनि यति बेलासम्म पनि हामी काममै छौँ अहिले होइन, र कति
अँ
सो हामी चाहिँ ठेगान छैन र नर्मली के गर्छौँ, हामी काम सक्छौँ घर जान्छौँ होइन, अनि कहिलेकाहीँ साथीहरूले आइज भन्दाखेरि जाने कुरा हुन्छ, नत्र नर्मली भन्यो भने हामी गर्दैनौँ होइन, तर हामीले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
बेला निस्किने हो, कति बेला जाने हो। जाँदैनौँ, गर्दैनौँ, पर्छ हामीले
अँ
पार्टी भनेपछि क्लबको पार्टी होइन कि नर्मली हामीले गेट टुगेदर गर्नुपर्छ कि, जसरी हामीलाई रिफ्रेस हुन्छ होइन सृष्टि।
यस्तो। र मैले कति यो सोची पनि रहेको थिएँ होइन, म निराजनलाई पनि भनिरहेको थिएँ हामी कुनै दिन होइन एकदमै क्लोज सर्कलको हामी सबैजना जाऊँ है अनि पार्टी गरौँ भनेर निराजनलाई भनी पनि रहेको थिएँ यो कुरा है, because कहिलेकाहीँ यस्तो रिफ्रेस हुनु पनि
अँ छिटै।
हो, एक्ज्याक्टली।
जरुरी छ हाम्रो लागि र कामदेखि घर। तर यस्तो हुँदो रहेछ यो फिल्म जर्नलिजम चाहिँ एभ्री डे is like हुन्छ नि 5-10 मिनट 5-10 मिनट आधी घन्टा एक घन्टाभरि पार्टिङ जस्तो हुने रहेछ क्या। हामी सबै भेट हुने होइन,
एकदमै हो। नर्मली र इभेन्टमा हामी गयो भने चाहिँ होइन, जहिले सेम अनुहार हामी जहाँ पनि देखिरहेको हुन्छौँ,
भेटिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ,
अँ
एस सिवाय कलाकारहरू होइन, आर्टिस्टहरू बाहेक हामी सेम अनुहार भइरहेको हुन्छ।
अँ
देखिरहेको हुन्छौँ हाम्रो सिनियरहरूलाई, जुनियरहरूलाई होइन, हाम्रो फ्रेन्ड्सहरूलाई हामी देखिरहेको हुन्छौँ र we enjoy के एभ्री टाइम we meet है।
अनि त्यो चाहिँ के त्यो गेट टुगेदर जस्तो हुन्छ है त्यो।
अँ
सबैजनालाई मिट ग्रिट गर्ने बेलामा चाहिँ हामी एकदमै हुन्छ नि त्यो नै एक प्रकारको पार्टिङ हुन्छ कि सबैजना चिया खानु, गफ गर्नु होइन।
हो।
कुराकानी भइरहेको छ, तर हामी समयले पनि हामीलाई बिस्तारै कार्यक्रम अन्त्य अन्त्यमा आइसक्यौँ।
यहाँ हो है, कति छिटो है।
र हामी लास्ट लास्टतिर अब छिटो
छिटो
अनि यहाँ हेर्नुहोस् न, पासाङ शेर्पाजीले भन्नुभएको छ कुरा सही हो सिस्टर, नो प्रब्लम होइन, छोटो लुगा लाउँदा केही हुँदैन, म पनि
छिटो कमेन्ट पढ्नु पर्ला जस्तो छ।
सहमत छु।
सहमत छु भन्नुभएको छ। अनि हरिप्रसादजीले चाहिँ एन्टरटेनमेन्ट बाई ड्युटी टाइम भनेको छ होइन।
भेरी गुड थिङ्किङ है। ओके, कति
राम्रोसँग ड्युटी गर्नुहोस्, फेरि एन्टरटेनमेन्ट माया गर्नुहोस्।
होम बहादुरजीले दर्शन नमस्ते भनेको छ भन्नुभएको छ।
नमस्ते।
दर्शन नमस्ते।
अनि अर्जुनजीले चाहिँ हो सही कुरा हो, बट दसैँ तिहारमा चाहिँ नेपाली ड्रेस लगाउनु पर्छ अरे के।
त्यो त हाम्रो कल्चर छँदैछ, हाम्रो
एन्टरटेनमेन्टसँगै पनि हामीले नेपाली भाषा बिर्सिन्नौँ।
एकदमै।
ट्रेडिसन छँदैछ होइन, त्यो त हामी बिर्सिँदैनौँ।
हो। म हिराजीलाई चाहिँ ब्रोलाई कुरा गर्न नै दिनुहुन्न भनेको छ। ब्रो अब 2 मिनट एकछिन कुरा गरिदिनुहोस् न।
एकदमै माया गर्नुहुन्छ जस्तो छ हिराजीले, एक दुईवटा कुरा जाओस्।
ब्रो।
ब्रोलाई कुरा गर्ने दिनुहुन्न, म कुरा गरिरहेको छु, तपाईँबाट खासमा म बोलेको बेला तपाईँले हेर्नु भएको छैन होला जस्तो लाग्यो।
हेर्नु एकदम मिस गरिराख्नु भएको छ। जस्तै यस्तो होला क्या, निराजन बोल्दा चाहिँ त के भनेर पुरा काममा व्यस्त हुनुहुन्छ होला।
र I think Nirajan जे बोलिरहेको छ टु the point बोलिरहेको छ होइन, I'm loving it. हामी चाहिँ अलिक केटीहरू चाहिँ जे पनि घुमाएर बोल्ने बानी हुन्छ होइन, जस्तै बिहान जस्तै के केही चिज हामी भन्यो भने हामीले स्टार्टिङदेखि एन्डसम्म जस्ताको त्यस्तै भन्छ क्या, त्यो मेन पोइन्ट चाहिँ हामी लास्टमा भन्छ कि सुरुमा हामीले उठेको होइन, उठेको अनि ब्रस गरेको अनि टोयलेट गरेको अनि स्कुटर जस्तो भनौँ स्कुटर स्टार्ट नभएको अथवा नभएको पछि मात्र हामी अफिस आएपछि के भयो भन्ने भन्छ होइन।
भन्छ घुमाएर स्टार्ट गरेको, खाना खाएको है,
केटाहरू चाहिँ टु the point बोल्छ तर
ठ्याक्क अफिस गएँ यस्तो भयो सक्यो। र
र त्यसै गरी आज हाम्रो लाइभमा तपाईँहरू आज हामीले के कुरा गऱ्यौँ, how much do you love पार्टीको बारेमा कुरा गऱ्यौँ, हामीले पार्टीलाई डिफाइन गऱ्यौँ र पार्टी गर्दा पोजिटिभ नेगेटिभ कुरा दुवै हामीले भनेको छौँ।
ओके, लास्ट मेसेज सर एकचोटि म पढिदिइहाल्छु नि, कतिजनाको मिस होला फेरि रिसाउनु होला होइन, लास्टमा पढ्न चाहन्छु।
लास्ट कमेन्टमा जाँदैछौँ हामी।
शुभ कार्यमा ढिला नगर्नुहोस् है, let's go for party he he लेख्नु भएको छ मनोज कार्कीले होइन।
Let's go party tonight.
अब यो पछाडि चाहिँ हामी सानो एउटा पार्टी गर्नु, चिया पार्टी गर्नु पर्ला जस्तो छ।
यो चाहिँ केशव दाइले गर्नुहुन्छ।
ओके, सो अर्को मेसेज हामीलाई के जी किङ ट्रोफुले लेख्नुहुन्छ, वाच गर्नुको अर्थ नै रहेन भनेर भन्नुभएको छ, सायद सकिन लाग्यो भनेर होला होइन।
होला, फेरि पनि हामी आइहाल्छौँ।
निराश नहुनुहोस्, फेरि पनि हामी अर्को एपिसोडमा आउने नै छौँ। र बाबुल मान श्रेष्ठ लेख्नुहुन्छ, I also want to go to party है भनेर भन्नुभएको छ।
पार्टी जानुहुन्छ?
यस, हामीलाई जोइन गर्दा पनि हुन्छ होइन बाबुलजी।
हुन्छ हुन्छ, स्योर।
ओके, सो अर्को मेसेज पनि लेख्नु भएको छ, धेरै राम्रो लेख्नु भएको थियो सरोज गिरीजीले होइन, उहाँ पनि एउटा जर्नलिस्टै हुनुहुन्छ। Thank you so much, धेरै राम्रो भन्नुभएको छ।
के लेख्नु भएको रहेछ? ए धेरै राम्रो, ए म धेरै राम्रो लेख्नु भएको रहेछ भनेर।
Thank you so much Sarojji. Okay, so हामीलाई यतिन्जेलसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु सम्पूर्ण भ्युवर्सहरूलाई।
अनि अर्जुनजीले लास्टमा चाहिँ बिहान उठ्न बित्तिकै हजुरहरूको लाइभ हेर्न पाइयोस्।
पाइयोस् भनेर भन्नुभएको छ होइन। फेरि भोलि हामी यही टाइममा आउनेछौँ
बिहान हाम्रो यही टाइम
I think उहाँहरूको कतै बाहिर हुनुहुन्छ कि होइन?
होला।
होला होला।
सो फेरि भोलि होइन, तपाईँले ठ्याक्क हाम्रो अब सकिने बेला भयो होइन। सो अब हामीले पनि गएर चाहिँ
अब के गर्ने?
काम सक्नुपर्ने बेला भएको छ होइन हाम्रो पनि। सो फेरि भोलि हामी अर्को एपिसोड लिएर यस्तै इन्ट्रेस्टिङ गफ गफ लिएर आउने नै छौँ।
Exactly, exactly.
त्यतिन्जेलसम्मको लागि हामीलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। सूत्र इन्टरटेनमेन्टलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।
नबिर्सिने।
Definitely.
So हामी फेरि पनि आउनेछौँ।
And yes, thank you so much for watching
त्यतिन्जेलसम्मको लागि किप वर्किङ अनि keep partying.
and keep enjoying. Bye bye.
Bye bye. Say bye Nirajan.
Bye पनि By.
Bye.